नमस्ते। अत्यन्तै सुन्दर नगरी पोखराको फेवातालको छेउबाट फेसबुक लाइभमा जोडिने सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपाल लिटरेचर फेस्टिभलमा सहभागी हुनको निमित्त म पोखरा आइपुगेको छु र एउटा मेरो लागि एउटा अत्यन्तै ठुलो अवसर जुरेको छ। मैले असाध्यै आदर गर्ने र उहाँबाट प्रेरित हुने धेरै पटक अवसर पाएको कारणले गर्दाखेरि पनि मेरो लागि एउटा ठुलो अवसर हो। म यसलाई अवसर भन्दछु। अति आदरणीय अग्रज वरिष्ठ विशिष्ट पत्रकार विजय कुमार सँग छलफल गर्ने, कुराकानी गर्ने एउटा फोरम जुरेको छ, एउटा मौका जुरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण हो मेरो लागि। र भोलि हामी तालबाराही क्षेत्रमा 11 बजे नेपाल लिटरेचर फेस्टिभल 2018 को यो कार्यक्रममा सहभागी हुँदैछौँ। हामी दुवैजना एउटा संवादमा सहभागी हुनेछौँ। विशेष गरेर विभिन्न आरोह अवरोह पत्रकारिता क्षेत्रको उहाँको यात्राको आरोह अवरोह, किताब लेखनका विभिन्न आयाम र अन्य विविध प्रश्नहरू, अन्य विविध विषयहरूमा केन्द्रित रहेर हामी यो कुराकानीलाई एक अत्यन्तै महत्त्वपूर्ण र एउटा आर्काइभ गर्न लायक कुराकानी बनाउने तर्खरमा छौँ। मेरो तर्फबाट त्यो कोसिस रहनेछ। फेरि पनि भन्दछु, मैले अत्यन्तै प्रेरणा लिएको मानिस, जसलाई हेरेर हुर्किएको हुँ, जसको कामलाई आदर्श मानेको हुँ, उहाँसँग यो लिटरेचर फेस्टिभलमा कुराकानी गर्ने सुवर्ण अवसर जुरेको छ। त्यो अवसरको सदुपयोग त म पक्कै पनि गर्नेछु, तर तपाईँ भइदिएको भए विजय कुमारलाई के प्रश्न सोध्नुहुन्थ्यो होला? त्यस्ता केही प्रश्नहरू हुन सक्छन् जुन तपाईँ छुट्टै नछुटोस् है भन्ने चाहनु पनि हुन्छ होला। यदि त्यस्ता प्रश्नहरू जुन छुट्टै नछुटोस् भन्ने तपाईँलाई लाग्दछ, त्यस्ता प्रश्नहरू पठाई सहयोग गर्न सक्नुहुनेछ। म कोसिस गर्नेछु आदरणीय विजय कुमारलाई ती प्रश्नहरू सोध्नको निमित्त। र पोखरामा रहनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, कृपया 11 बजे तालबाराही क्षेत्रमा आई सहभागिता जनाउनुहोला। इन्ट्रान्स फ्री भनिएको छ, यसका लागि कुनै प्रवेश निशुल्क छ, पैसा तिर्नु पर्दैन। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु र फेरि पनि म रिमाइन्ड गर्न चाहन्छु, 9 गते सोमबार बिहान 11 बजे, पौष 9 गते सोमबार बिहान 11 बजे नेपाल लिटरेचर फेस्टिभलमा म आदरणीय विजय कुमारसँग कुराकानीमा रहनेछु। कृपया वरपर रहनुहुने, पोखरामा रहनुहुने सबैजनालाई उपस्थित भइदिन हुनको निमित्त अनुरोध पनि गर्न चाहन्छु। समय मिल्ने जति सबै आइदिनु हुन पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र फेरि एकपटक म यसै फेसबुक लाइभ मार्फत अति आदरणीय वरिष्ठ पत्रकार, विशिष्ट व्यक्तित्व आदरणीय विजय कुमारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो अवसर प्रदान गर्नुभएकोमा। फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ भइदिएको भए विजय कुमारलाई के प्रश्न सोध्नुहुन्थ्यो, कृपया लेखी पठाउन नबिर्सनुहोला। पोखराको फेवातालको क्षेत्रबाट देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।